नेपाल आमालाई मुटुमा राखी सत्य सेवा आदर्श शिरमा, आठै प्रहर 24 घण्टा जनधनको सुरक्षा खातिरमा। खट्ने र खट्ने वीर प्रहरी,
निर्भीक निडर अनि वीर प्रहरी।
नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी हामी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै बृत्तचित्र समाज सेवामा आसरा सुधार केन्द्र लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखाबाट खटिएको विशेष टोलीले विभिन्न प्रलोभनमा पारी राष्ट्रिय अनुसन्धान विभागको प्रहरी सहायक निरीक्षक पदमा जागिर लगाइदिने भनी ठगी गर्ने जम्बा भोटेलाई ज्येष्ठ 3 गते काठमाडौँको बाग बजारबाट पक्राउ गरेको छ। सङ्खुवासभा चैनपुरका भोटेले सोलुखुम्बुका शरद राईबाट 4,50,000 रुपैयाँ र प्रेम कुमार मगरबाट 2 लाख रुपैयाँ लिएको एवं सहोदर मामा जुम्पो लेमडुक भोटेको सालो बाब्डा भोटेलाई सरकारी जागिर लगाइदिने भनी आफ्नै मामाबाट 8 लाख रुपैयाँ लिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले काठमाडौँ ठमेलका रोशन पोखरेललाई ठगी गरी लिएको 1 लाख रुपैयाँ रकमसहित ज्येष्ठ 4 गते पक्राउ गरेको छ। उपभोक्ता मञ्च नेपाल भृकुटी मण्डपका केन्द्रीय सदस्य रहेका निज अभियुक्तले जोन्सन एन्ड जोन्सन ब्रान्डका विभिन्न सामानहरूमा लेबलिङ सम्बन्धी समस्या रहेको भनी खिचा पोखरी स्थित नेपाल ओभरसिज मार्केटिङ कम्पनीका सञ्चालक पवन अग्रवालको कम्पनी छापा मारी कम्पनी बन्द गराइदिन्छु भनी धाकधम्की दिई 3 लाख रुपैयाँ दिएमा छापा नमार्ने शर्त राखेको थियो। आफ्नै कार्यालयमा नेपाल ओभरसिज मार्केटिङ कम्पनीका सेल्सम्यान कुमार दिपेन्द्र सागर मार्फत माग गरेको रकममध्ये 1 लाख रुपैयाँ रकम लिइरहेको अवस्थामा निजलाई पक्राउ गरिएको हो। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध अफिम 1 किलोग्राम सहित मकवानपुर मनहरीका इन्द्रबहादुर कार्कीलाई काठमाडौँको बल्खुबाट पक्राउ गरी ज्येष्ठ 10 गते पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। यसैगरी अवैध लागु औषध चरेस 7 किलो सहित धादिङ भूमे स्थानका धनबहादुर तामाङ र राहुल तामाङलाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीबाट थप अनुसन्धान कार्यवाही भइरहेको छ। अब विभागीय समाचार। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको हाताभित्र नवनिर्मित बहुउद्देश्य श्रीश हलको गृहमन्त्री शक्तिबहादुर बस्नेतले वैशाख 29 गते उद्घाटन गर्नुभयो।
माननीय सलामी अर्पण गर्ला।
कार्यक्रममा गृहमन्त्री बस्नेतले प्रहरी प्रधान कार्यालयको 2073 वैशाख 7 गतेको निर्णय अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा फुटबल खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी राष्ट्र र नेपाल प्रहरीको छवि उच्च राख्न विशेष योगदान पुर्याए बापत प्रहरी सहायक निरीक्षक पदमा बढुवा भएका रबिन श्रेष्ठलाई दर्जानी चिन्हबाट सुशोभन गर्नुका साथै 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाल प्रहरीको तर्फबाट विभिन्न खेलमा सहभागी भई रजत तथा काँस्य पदक जित्ने खेलाडीहरूलाई नगद पुरस्कार समेत प्रदान गर्नुभयो। सो अवसरमा गृहमन्त्री बस्नेतले खेल मार्फत नेपाल प्रहरीले प्राप्त गरेको उपलब्धि गौरव गर्न लायक रहेको र सामूहिक भावना, अनुशासन, उद्देश्य प्राप्तिप्रति समर्पण भाव जस्ता साझा विशेषता प्रहरी सङ्गठन र खेल दुवैमा हुने भएकोले दुवै एक अर्काका परिपूरकको रूपमा रहेको बताउनुभयो।
खेलाडी साथीहरूले यसको सिङ्गो सङ्गठनको प्रतिष्ठा इज्जतसँग पनि यसलाई प्रतिष्ठासँग यसलाई जोडेर हेर्नुहुनेछ र समग्रमा फेरि यो दुवैको उद्देश्य राष्ट्रको प्रगति, उन्नति र समृद्धि अनि राष्ट्रको प्रतिष्ठालाई माथि उठाउने कुरा दुवै क्षेत्रका दुवै विषयका साझा उद्देश्य।
उद्घाटन कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले भौतिक संरचना निर्माण साधन मात्र हो, साध्य होइन भन्दै कार्यशैलीमा नवीनता र समर्पण भाव ल्याएर निर्मित संरचनाको उद्देश्यलाई सार्थक बनाउन सकिने बताउनुभयो।
यदि हामीले समर्पण भाव आफ्नो सेवाप्रति देखाउन सकेनौँ भने भौतिक प्राप्तिहरू, भौतिक सामग्रीहरूका निर्माण र अन्य सामग्रीहरूको प्राप्ति, सेवा भाव, कर्तव्यपरायणता र कार्यशैलीमा नवीनता जस्ता गुणहरू हामीमा विकास भएन भने भौतिक निर्माणहरूको सार्थकतामा प्रश्नचिन्ह खडा हुने बेहोरा पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।
गृह सचिव, ओलम्पिक कमिटीका अध्यक्ष, सशस्त्र प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले स्वागत मन्तव्य तथा भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त अवसरमा आत्मरक्षा कला अन्तर्गत खेलाडी वर्गबाट जुडो, कराते, तेकान्दो प्रदर्शन समेत गरेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको निर्णय अनुसार ज्येष्ठ 2 गते प्राविधिक प्रहरी समूह अन्तर्गत इन्जिनियरिङ उपसमूहको कम्प्युटरतर्फको प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले ज्येष्ठ 5 गते एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले विज्ञान प्रविधिको युगमा दैनिक भएको परिवर्तनमा नेपाल प्रहरी प्रविधियुक्त प्रहरी सेवातर्फ क्रियाशील हुनुपर्ने अवस्था आएकोले प्राविधिक प्रहरीहरूले यसतर्फ अगुवाई गर्नुपर्ने उल्लेख गर्दै दर्जा अनुसार ज्ञान, सिप, क्षमता बढोत्तरी गर्दै अगाडि बढ्नु निर्देशन दिनुभयो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको उपस्थितिमा नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा र दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले ज्येष्ठ 7 गते सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। उक्त सम्झौता पत्रमा नेपाल प्रहरीलाई साइबर सुरक्षा तथा डिजिटल फोरेन्सिकको क्षेत्रमा सबलीकरण गर्न नेपाल प्रहरीको अपराध अनुसन्धान विभागमा स्थापना भएको डिजिटल फोरेन्सिक ल्याबलाई आधुनिकीकरण गर्न, कार्यरत जनशक्तिको क्षमता अभिवृद्धि गर्न तथा आवश्यक हार्डवेयर र सफ्टवेयर उपकरण खरिद गर्नका लागि दूरसञ्चार प्राधिकरणबाट नेपाल प्रहरीलाई 1 करोड रुपैयाँ उपलब्ध गराउने लगायतका विषयहरू सम्झौता पत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा बृत्तचित्र समाज सेवामा आसरा सुधार केन्द्र।
विश्वव्यापी साझा समस्याको रूपमा देखा परेका लागु औषधको दुर्व्यसन तथा ओसार प्रसार नेपालमा पनि समस्या र चुनौतीको रूपमा देखा परेका छन्। लागु औषधको प्रयोग विशेष गरी युवा वर्गले गर्ने गरेको कारण राष्ट्रको बहुमूल्य सम्पत्ति दिशाहीन र गतिहीन बन्न पुगेको अवस्थामा व्यक्ति स्वयं, उसको परिवार, समाज र राष्ट्रको विकासमा नै नकारात्मक असर पर्ने गरेको छ। परिवर्तनशील समय अनि भूमण्डलीकरणको कारणले नेपाल पनि लागु औषधको उत्पादन, प्रयोग र ओसार प्रसार दिनानुदिन बढ्दै जानु तथा समाजमा घट्ने विविध आपराधिक क्रियाकलापमा लागु औषध प्रयोगकर्ताहरूको संलग्नता देखिन थालेपछि विक्रम सम्वत 2054 साल असार महिनामा 272 जना युवाहरूलाई नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट पक्राउ गरी छानबिन गर्दा 111 जना युवाहरू लागु औषधको कुलतको कारण आपराधिक गतिविधिमा संलग्न हुने गरेको प्रहरी अनुसन्धानबाट पाइएको थियो। दुर्व्यसनको कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने, समाजमा पुनर्स्थापित गराउने, लागू औषध प्रयोगकर्ताको कारणबाट हुने आपराधिक घटनामा कमी ल्याउने र सुरक्षित समाजको निर्माणमा सहयोग पुग्ने उद्देश्यले नेपाल प्रहरीको पहल कदमीमा 2054 साल असार 1 गते लागू औषध दुर्व्यसनी सुधार शिविरको स्थापना भएको थियो। समाजमा शान्ति, सुरक्षा, अमन चैन कायम राखे अपराध रोकथाम तथा नियन्त्रण गर्ने, घटित अपराधको सफल अनुसन्धान गर्ने नेपाल प्रहरीको बृहत जिम्मेवारी रहेको छ। आपराधिक गतिविधिमा लागू औषध दुर्व्यसनीहरूको संलग्नता देखेपछि ती दुर्व्यसनी युवाहरूलाई उचित व्यवस्थापन गर्न सधैँ नेपाल प्रहरीबाट नदेखिएपछि 2054 साल असोज 1 गते नेपाल प्रहरीले लागू औषध दुर्व्यसन सुधार शिविरलाई तात्कालीन नेपाल प्रहरी परिवार महिला संघलाई हस्तान्तरण गरेको थियो। विक्रम सम्वत 2055 साल माघ 19 गते लागू औषध दुर्व्यसनी सुधार शिविरको नाम परिवर्तन गरी आसरा सुधार केन्द्र नामाकरण गरिएको थियो। मुनाफारहित गैर सरकारी संस्थाको रूपमा संस्था दर्ता ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत दर्ता भएको थियो।
आसरा सुधार केन्द्र स्थापना त नेपाल प्रहरीबाटै भएको हो। यो सबभन्दा सुरुमा नेपाल प्रहरीले नै सञ्चालन गरेको थियो र त्यसमा विभिन्न कठिनाइहरूको कारणले गर्दा चाहिँ नेपाल प्रहरी श्रीमती सङ्घलाई चाहिँ यो संस्था हस्तान्तरण गरे तापनि सम्पूर्ण यहाँको सुरक्षा व्यवस्थापन र यो यहाँको प्रशासनिक कार्यहरू चाहिँ हालसम्म पनि नेपाल प्रहरीले नै गर्दै आइरहेको छ।
लागू औषधको कुलतमा फसेका कारण बिरामी भई नारकीय जीवन जिउन बाध्य युवाहरूमा भावनात्मक तथा व्यवहारिक परिवर्तन ल्याई समाजमा पुनर्स्थापित गराई पुनर्जन्म दिन प्रतिबद्ध रहेका आसरा सुधार केन्द्र 2057 साल माघ 3 गतेदेखि समाज कल्याण परिषद र 2067 श्रावण 11 गतेदेखि गृह मन्त्रालयमा सूचीकृत 2073 वैशाख 2 देखि आबद्धता भई सेवा प्रदान गर्दै आइरहेको छ।
हाम्रो जुन यहाँ प्रविधि हामीले अपनाएको छ होलिस्टिक एप्रोच भन्ने प्रोग्राम, त्यसबाट चाहिँ मानिस शरीरले मात्रै स्वस्थ होइन, मानसिक रूपमा, भावनात्मक रूपमा, आध्यात्मिक रूपमा सबै कुराबाट चाहिँ ऊ स्वस्थ हुनुपर्छ। र त्यो स्वस्थ हुनुको लागि हामीले जुन होलिस्टिक उपचार यो आसरा सुधार केन्द्रको आफ्नो छुट्टै पहिचान छ, यसले मात्रै यो उपचार विधि अपनाएको छ।
मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पारी प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउने औषधि नै लागू औषध नार्कोटिक्स ड्रग हो। रक्सी, चुरोट, गाँजा, चरेस, अफिम, कोकिन, हेरोइन जस्ता मनोदीपक पदार्थ नै लागू औषधको रूपमा चिनिन्छ। मनोदीपक पदार्थको कुलतको कारण मानिसको मानसिक चेतना, अनुभूति र मनोभावनालाई प्रभावित पारी सोच्ने, सम्झने, बुझ्ने र मनन गर्ने शक्तिमा विकृति ल्याउँछ।
सुरुमा आउँदाखेरि त मलाई नसोधिकन ल्याएको हो नि, झुक्याएर ल्यायो हो, अब बाहिर जाने साथै खाइदिन्छु भन्ने चाहिँ मेरो मनमा थियो। तर बिस्तारै यहाँनिर क्लिन रेट बढ्दै गइसकेपछि हो खानु हुँदैन रहेछ, यो त मेरै लागि रहेछ, त्यही यो खाने चिज होइन रहेछ, अब चाहिँ छोड्नुपर्छ, पहिले किन खाइछु मैले, परिवारलाई दुःख दिनु जति दिन्छु भन्ने कुरा चाहिँ लागेको छ सर। अहिले चाहिँ बरु सुखै दिन नसके नि रुवाउँदिनँ भन्नेतिर चाहिँ गएको छु सर म अहिले चाहिँ।
परिवारको उचित सल्लाह तथा रेखदेखको अभाव र शंकास्पद गतिविधिको सूक्ष्म निगरानी नराख्दाको परिणामस्वरूप कुलतमा फस्ने गरेको पाइन्छ। एउटा जेहेन्दार मेहनती युवा लागू औषधको कुलतमा फसेपछि आफ्नो लागू औषधको आवश्यकता पूरा गर्नको लागि चोरी, लुटपाट जस्ता आपराधिक गतिविधिमा लाग्ने गरेको पाइन्छ। लागू औषध दुर्व्यसनको कारण शारीरिक तथा मानसिक रूपमा अशक्त भई आवश्यक उपचारको लागि आसरा सुधार केन्द्र रानीबारीमा ल्याइएका बिरामीको दैनिकी यसरी सुरु हुन्छ।
शारीरिक व्यायाम, पौष्टिक आहार, योग अभ्यास इच्छुकलाई शारीरिक सुगठन तथा खेलकुदको क्रियाकलापमा सहभागी गराइन्छ।
जो हाम्रो समाजमा जो कुलतमा फस्नु भएको छ, जसले ड्रग्सहरू लिनुहुन्छ, अल्कोहलहरू लिनुहुन्छ र अरू विभिन्न किसिमका ट्याब्लेटहरू लिनुहुन्छ, उहाँहरूको चाहिँ मानसिक रूपमा चाहिँ उहाँहरूको मेमोरी लस भएको हामीले भेटाएका छौँ। रिसर्चमा मेमोरी लस भइरहेको छ। उहाँले कन्सन्ट्रेसन पावर र फोकस पावर उहाँले गर्न सक्नुहुन्न। उहाँहरूको माइन्ड, हाम्रो माइन्ड जस्तो मङ्की माइन्ड हो, त्यस्तै मङ्की माइन्ड जस्तो उहाँहरूको माइन्ड चाहिँ एकदम फ्लक्चुएट छ। जस्तो दिमागमा धेरै कुराहरू आउँछ, धेरै कुराहरू जान्छ, उहाँहरू त्यही दिमागसँगै हराउनु भएको छ। त्यस कारण चाहिँ योगाबाट हामीले चाहिँ त्यसलाई कसरी how to recover the memory, कसरी मेमोरीलाई उहाँलाई प्राप्त गर्ने, कसरी कन्सन्ट्रेसन पावर बढाउने भन्ने कुरो विभिन्न आसनाहरूबाट, प्राणायामहरूबाट, मेडिटेसनहरू टेक्निकहरूबाट अनि स्पेसल टेक्निक अनि रिल्याक्सेसन टेक्निकबाट उहाँहरूलाई हामीले कन्सन्ट्रेसन पावर र मेमोरी पावर बढाउनलाई धेरै मद्दत गर्छ।
अनि बिहान बिहान यो प्रेयरहरू गरिसकेपछि दिउँसभरि नै मन एउटा शान्त शान्त स्वच्छ र पोजिटिभ, आफूभित्र पोजिटिभ विचारहरू लिएर आएर नेगेटिभ विचारहरूलाई फाल्नलाई यसले धेरै मद्दत गर्छ। अनि फिजिकल्ली ढाडहरू दुखेको, यो जोइन्टहरू दुखेको सबै यो योगा गर्दै जाँदा बिस्तारै राम्रो पनि भइरहेछ, फिजिकल पनि राम्रो भइरहेछ।
धेरैजसो चाहिँ अलिकति टिनेजर एडोलेसेन्ट एजमा चाहिँ यो मान्छेहरू दुर्व्यसनमा फस्छ। त्यस्तो बेलामा मान्छेहरू चाहिँ कुनै पनि युवा युवतीहरू चाहिँ आफ्नो सेल्फ डिसिजन गर्न नसक्ने र नयाँ नयाँ चिजलाई प्रयोग गर्ने बानी हुन्छ। तर अब ड्रग्समा के छ भने एकताल प्रयोग गरेपछि त्यो मान्छे चाहिँ कुलतमा फस्ने सम्भावना धेरै हाई हुन्छ।
सामूहिक परामर्श,
म चाहिँ नि सही प्रश्न राख्ने, उनीहरूको मनमा भएको कुराहरू कसरी निकाल्ने, कहिलेकाहीँ उनीहरू नर्भस भइरहेको हुन्छ, उनीहरूले नदेखिरहेको हुन्छ। सो यो मैले चाहिँ यो प्रकारको सहयोग गर्ने एउटा मनोसामाजिक विशेषज्ञ।
नैतिक तथा चारित्रिक शिक्षा र इन्भेन्ट्री राइटिङ समेतको अभ्यास गराइन्छ।
तपाईहरुले चाहिँ आज अस्तव्यस्तताको बारेमा धेरै कुराहरू जान्नुभयो हैन। सायद तपाईहरुले यो जानिसकेपछि चाहिँ आफ्नो व्यवहारमा पनि त्यसलाई लागू गर्ने कोसिस गर्नुहुनेछ।
पारिवारिक परामर्श, भेटघाट र सामाजिक क्रियाकलापमा सहभागी गराइन्छ।
रिल्याप्स प्रिभेन्सन टेक्निक भनेर हामी त्यो टेक्निक सिकाउँछौँ। जीवनमा कस्ता कस्ता कुराहरू चाहिँ आइपर्न सक्छन् र व्यक्ति फेरि पुनः त्यो अवस्थामा फर्किन सक्छ र त्यसमा चाहिँ कसरी अवेर हुने भन्ने कुरा चाहिँ हामी त्यहाँ सिकाउँछौँ।
क्रियात्मक उपचार वर्क थेरापी सिपमूलक प्रशिक्षण, व्यावसायिक तालिम भाषण तथा व्यक्तित्व कला, आपसी छलफल, व्यक्तिगत परामर्श, मनोवैज्ञानिक परामर्श, कम्प्युटर तालिम र सांगीतिक प्रशिक्षणमा पनि संलग्न गराइन्छ।
यो डिजिजको कन्सिक्वेन्स भन्ने कुराहरू कि त ट्रिटमेन्ट सेन्टरमा आएर उपचार लिनु पर्यो, कि त जेलमा पुग्छ मान्छे, कि त कालभन्दा पहिलाको मृत्यु हुन्छ। यो तीनवटा विकल्प बाहेक कुनै पनि विकल्पै छैन। त्यसै कारण त्यस्ता है पीडित परिवारहरूलाई मेरो सन्देश चाहिँ के छ भने, यदि तपाईँको घरमा, तपाईँको छेउछाउमा, सराउन्डिङमा त्यस्तो समस्या छ भने त्यस्ता मान्छेलाई हामी उपचारको लागि प्रोत्साहित गरौँ।
आध्यात्मिक प्रवचन, योग तथा ध्यान,
ओम शान्ति। जन्म दिने माता जो 10 महिनासम्म हामीलाई कोखमा राखिन्, 10 धारा दुध खुवाइन्, हाम्रो लागि न दिन भनिन्, न रात भनिन्, न भोक भनिन्, न प्यास भनिन्। आज यो स्टेपसम्म ल्याउने श्रेष्ठ कर्म ती आमाले गरेकी छिन्। ती आमाको आँखाबाट एक थोपा आँसु झऱ्यो भने त्योभन्दा अधर्म अपुण्य कर्म कुनै हुने छैन। र आजबाट प्रण गरौँ। मेरो भाइहरूलाई म यही अनुरोध गर्न चाहन्छु, जगत र जन्म दिने मालाई म कहिले पनि दुःख दिन्न, आँसु झार्ने त्यस्तो अधर्म कर्म गर्दिन। आजको दिनबाट म यस्तो श्रेष्ठ कर्म गर्छु भनेर जो प्रण लिनुहोला र अबका दिनहरूमा देख्नु पर्दा यो स्थानमा देख्न नपाऊँ। अमूल्य जीवन मिलेको छ भने मैले अमूल्य कर्म गर्नु अत्यन्त आवश्यकता छ भन्ने विचारको चाहिँ जागरण होस् हर एक युवा भाइहरूलाई भन्न चाहिँ म चाहन्छु कि यस्तो कुलतमा लागेकोलाई पनि मैले निकाल्न सकौँ, त्यस्तो भावनाहरू चाहिँ जागृत भइरहोस् भन्न चाहन्छु।
शान्तिको सन्देश,
ये भगवान ने कहा, ये भगवान ने कहा, क्योंकि मानते हो तुम, सिर्फ मानते हो, जानते नहीं हो। जानते हो।
शान्तिको सन्देशले उहाँहरूलाई शान्ति प्राप्त गर्नको लागि मद्दत गर्छ। कसरी आफूलाई कसरी चिन्ने, यो संसार के हो आदि इत्यादि मानिसका विभिन्न क्वेसनहरू हुन्छन्। त्यो क्वेसनहरूको उत्तर चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ।
राजयोग प्रवचन र जीवन जिउने कला आर्ट अफ लिभिङ सिकाइन्छ।
होइन, उसलाई चाहिँ म आफैले गर्दा यो प्रब्लम भएको थियो, त्यो कुरा उसले पहिला सेयर गरिदिन्थ्यो। अहिले चाहिँ आफैले म अब आफै गर्नुपर्ने रहेछ, त्यहाँ त धेरै ठुलो ठुला मान्छेहरू आउँदो रहेछन्, यो सामान्य कुरा रहेछ, म आफै गर्न सक्छु, म त बेलैमा गएँ भने।
लागु औषध दुर्व्यसनको विकराल समस्याले एउटा परिवार मात्र नभई सिंगो समाजलाई नै आक्रान्त पारेको देखिन्छ। राष्ट्रको समृद्धि र समुन्नत भविष्यको मार्गचित्र कोर्न कर्णधार युवा युवतीहरू लागु औषधको कुलतमा फसी आपराधिक घटनामा संलग्न हुनु ज्यादै दुखद कुरा हो।
म यस आसरा सुधार केन्द्रको अध्यक्षको हैसियतले आम नागरिकमा के अपिल गर्न चाहन्छु भने अभिभावकहरूको समय नपाएको कारणले गर्दा नै जानी नजानी कुलतमा फँसेको पाइन्छ। त्यसैले सम्पूर्ण अभिभावकहरूले आफ्नो सन्ततिको प्रत्येक आनी बानी, आफ्नो बच्चाहरूको हरकत कस्तो छ भन्ने कुराको निगरानी राखी सकारात्मक ऊर्जासहित सही बाटोमा लाग्न प्रेरित गर्न अपिल गर्दछु। कुलतमा लागेको थाहा पाएमा समयमा नै उपचार गराइहाल्न समेत सुझाव दिन चाहन्छु। Say no to drugs.
लागु औषध दुर्व्यसनले सामाजिक सदाचार र सुन्दर पारिवारिक वातावरणलाई धुमिल पार्ने हुँदा यस्तो विकृत अवस्थालाई निर्मूल गर्न समाजका सबै वर्ग, समुदाय एवं सरकारी तथा गैर सरकारी संस्थाको रचनात्मक भूमिका अपरिहार्य हुन्छ। यस्ता विकृतिलाई समयमै नियन्त्रण गरी अपराधमुक्त समाज निर्माण कार्यमा आम नागरिकलाई सहयोग गर्न नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। लागु औषध त्यागौं, स्वच्छ, समृद्ध र समुन्नत समाजको निर्माण गरौं। जय नेपाल।
नफसौँ है कुलतमा लागु पदार्थको, नफालौँ है त्यसै खेर अमूल्य जीवन यो। तपाई हाम्रो एउटै सहारा, आसरा सुधार केन्द्र आसरा, आसरा सुधार केन्द्र आसरा, आसरा सुधार केन्द्र आसरा।